ए म त 3 राउन्ड लाउने भने त बुढा त एक राउन्ड।
ल है, खै हाम्रो चाहिँ भाउजू बुहारीहरू, चेलीबेटीहरू सबै यता आउनु भयो, नाम न।
हजुर सानो है।
ल छिटो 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 सबैजना छिटो आइदिनु होला।
ल अब एकछिन दाइ, एकछिन। अब टिकट हाल्नु सक्यो अझ ठुलोमा। अब महिलाहरू यहाँ आइदिनुहोस् त प्लिज, एउटा फोटो, एक सेस एउटा फोटो मात्रै हुन्छ। ल छिटो छिटो महिला।
जोरदार ताली रहोस्, बजाउँ ताली, नराखौँ हात खाली। यसै गरी हुनुहुन्छ तेजबहादुर श्रेष्ठज्यूलाई पनि सम्मान गरिदिन म अनुरोध गर्छु।
त्यहाँ चिनाइदिनु, मान्छे चिनाइदिनु जस्तो चिनाइदिनु त्यहाँ।
तेजबहादुर श्रेष्ठ, यसपछि गङ्गाबहादुर श्रेष्ठ, अरू नानीहरू पनि हाम्रो कन्याकुमारीहरूको हुनुहुन्छ अगाडि पठाइदिनु त। कन्याकुमारीहरूको हुनुहुन्छ अगाडि गङ्गाबहादुर श्रेष्ठ, त्यसै गरी।
टेकबहादुर श्रेष्ठ, यसै गरी खड्कबहादुर श्रेष्ठ, यसै गरी गणेश बहादुर श्रेष्ठ,
ढोग्नुपर्छ अजालाई।
यसै गरी फरक क्षमता भएको गणेश बहादुर श्रेष्ठलाई पनि सम्मान गरिदिन अनुरोध गर्छु।
अलि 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 दिनु।
अब यसै गरी फरक क्षमता भएका हाम्रा यस्ता अद्भुत व्यक्तित्वहरू पनि छन्, उहाँहरूलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। गङ्गाबहादुर श्रेष्ठ,
कुर्ती खै एउटा।
गङ्गाबहादुर श्रेष्ठ, यसै गरी प्रेम श्रेष्ठ आज दिनभरि खटेर हामीलाई सहयोग गरिरहनु भएको छ भाइले। यसै गरी ठाकुर श्रेष्ठ अहिले हामीसँग उपस्थित हुन सकेको छैन, हाम्रो गोविन्द माइलाको छोरा।
बस बस।
बस्नै पर्ने त कुर्सीमा बस्नु पर्दैन, बस्नै पर्छ। फोटो खिचिन्छ क्या।
यहाँहरू सबैलाई सम्मान छ, सबैलाई हार्दिक बधाई छ। हामीले यो अवसर पायौँ कि तपाईँहरूलाई सम्मान गर्नको लागि। आज कुलदेवता भगवानले, कुलदेवताले, कुलपितृले हामीलाई यो समय अवसर जुराइदिनु भयो।
हतार नगर न यहाँ, हतार नगर। ठिकै छ है।
अब म महिलाहरूतर्फ जान्छु। सबैभन्दा पहिले हाम्रा सबभन्दा ज्येष्ठ व्यक्तित्व गङ्गामाया श्रेष्ठ, कृपया व्यवस्थापक टिमले अलिकति छिटो छरितो गरिदिनु हुन पनि अनुरोध गर्छु। यदि हामीले सम्मान पाउनु छ भने सम्मान दिन जान्नुपर्छ अरे। गङ्गामाया श्रेष्ठलाई खाता उडाई र यो
पक्का पक्का।
वेल
वस्त्र,
भ्याएन हौ, भ्याएन।
भ्याएन भ्याएन।
धेरै धेरै धन्यवाद। यसपछि लोकमाया श्रेष्ठ,
अलिक छड्किँदैन नानी, हो त्यसै।
लोकमाया श्रेष्ठलाई ताली बजिन, जोरदार ताली रहोस्।
ताली।
भोलि यो दिन सबैको आउँछ हजुर। र यसै गरी चान्चुन श्रेष्ठ, नाम पनि चिनिराख्नुहोस्, को कसको के के नाम छ, तपाईँले आफ्नो समाजको आफ्नो आफन्तको नाम चिनिरहनु भएको छैन। यसै गरी फुलकुमारी श्रेष्ठ, फुल जस्तै मुस्कुराइरहनु भएको छ हाम्रो हजुर, ताली। यसै गरी जुनुमाया श्रेष्ठ त अहिले उपस्थित हुनुहुन्न, कृष्णमाया श्रेष्ठ पनि उपस्थित हुनुहुन्न, हाम्रो राममाया दिदीको घर। अब यहाँ हुनुहुन्छ दिलमाया श्रेष्ठ, दिलमाया श्रेष्ठलाई अरू नानीहरूले पाले पालो। यसै गरी हुनुहुन्छ टिका माया श्रेष्ठ, रातो टिका निधारमा टलक्कै टल्किएको, ल हेर्नुहोस्, टिका माया श्रेष्ठ। यसै गरी हुनुहुन्छ परिमाया श्रेष्ठ, कसैको नाम फुलकुमारी, कसैको नाम टिका, कसैको नाम परी। ल हेर्नुहोस्, सबलाई सम्मान छ। यो सम्मान हामी सम्पूर्ण लुम्री समाजको तर्फबाट, यो सम्मान हामी सम्पूर्ण श्रेष्ठ समाजको तर्फबाट, यो सम्मान हामी सम्पूर्ण उपस्थित दाजुभाइको तर्फबाट यहाँहरू सबैलाई सम्मान। अरू हामीले केही छुटाए कि तपाईँहरूकोबाट कोही सल्लाह सुझाव यदि कोही छुट्यो भने चाहिँ हामीलाई भनिदिनु होला। र अर्को सम्मान हामी गर्न चाहन्छौँ, यहाँ मेरो दाहिनेतिर तपाईँहरूको अगाडि साइडमा यो टलक्क टल्केको भाँडा देख्नु भएको छ, हेर्नुहोस् त आँखै मिरमिर गरिरहेछ। यो भाँडा के होला? यो भाँडा त्यो भाँडा हो जुन भाँडाले हाम्रो विवाह व्रतबन्धदेखि लिएर ठुल्ठुला कार्यहरू गर्नको लागि आज पनि हामी यो प्रयोग गर्न सक्छौँ। यो भाँडा 5 सेट हामीलाई उपलब्ध भएको छ। करिब यसको मूल्य 25 देखि 30 हजार सम्मको रहेको छ। यो मूल्य, यो सामान हामीलाई यो श्रेष्ठ समाजलाई, यो लुम्री समाजलाई प्रदान गर्नुभएको छ त्यस्तो व्यक्तित्वले जो अहिले उपस्थित पनि हुनुहुन्न, तर उहाँको परिवार, उहाँको चाहिँ श्रीमती र उहाँको समय छोराछोरी यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई म अगाडि बढाउन चाहन्छु। चन्द्रमाया श्रेष्ठ, उहाँलाई अगाडि आइदिन अनुरोध गर्छु। र उहाँ अहिले भारतमा हुनुहुन्छ, नोकरीमा हुनुहुन्छ हरिकुमार श्रेष्ठ, उहाँको माध्यमबाट हामीलाई यो 5वटा सेट प्रदान गरेको छ।
कुर्ती
त्यस कारणले हामीले यो सम्मान गर्नै पर्छ, उहाँलाई सम्झिनै पर्छ।
एकछिन।
यहाँलाई धेरै धेरै बधाई छ। यस्तै साथ सहयोग सम्पूर्ण दाजुभाइबाट भइरहोस्। यो खाता लगाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। खाता
उहाँलाई पुजारीले अझ उठ्नुहोस्, उहाँ उता फर्किनु, उताबाट यता फर्किनु, उता जानु। अब एकचोटि म जोरदार तालीको अपेक्षा गर्छु, जोरदार ताली। यस्तो साथ सहयोग हामी सबैबाट रहोस्, धेरै थोरै, ताकि हाम्रो समाजलाई अझै माथि लैजान सकौँ, एकदम सबै चिजले भरिपूर्ण बनाउन सकौँ, सबैजना खुसी हुन सकौँ, सबैजना मस्त हुन सकौँ। धेरै धेरै धन्यवाद। चाहन्छु अझै राम्रो छिट्टो चाहिँ चिन्न सजिलो हुन्छ। आरुघाट निवासी हाम्रै दाजुभाइ सुरेन्द्र श्रेष्ठ ज्यूबाट हामीलाई आधा बोका आफ्नो आज यहाँ बलि चढाएको आधा बोका चाहिँ यो समाजलाई हस्तान्तरण गरेर सहयोग गर्नुभएको छ। सायद उहाँको आधा चाहिँ बोका दिएर सहयोग गर्नुभएको छ। उहाँलाई जोरदार तालीले शुभकामना र बधाई दिउँ, धन्यवाद दिउँ। यस्तो मनकारी हामी दाजुभाइ सबैजना हुन सकौँ र मलाई लाग्छ उहाँको नयाँ सिर्जना अझै फलोस् फुलोस्, राम्रो होस्, उन्नति प्रगति होस्।
अब त हामी त यता बस्ने होला नि त। यहाँ के चलिरहेछ?
मैले अलिकति छोटकारीमा मात्रै भने, यसलाई धेरै भन्न उचित लाग्दैन। र दाइलाई कुल देवताले पुरा रक्षा गरून्, पुरा आँटेको सोचेको पुरा होस्। धेरै धेरै धन्यवाद। अब यहाँ फेरि हाम्रो यो 2 वर्षमा आउने कुल पूजालाई अझै भव्य बनाउनुहोस्, अझै सभ्य बनाउनुहोस्। कुल देवताले हामी अर्को हुनुहुन्छ यस्तै एकदमै मनकारी, जो विदेशमा छ अहिले, विदेशमा भएर पनि कुल देवतालाई मेरो पनि केही सम्झना छ, मेरो पनि केही नमस्कार छ, मेरो पनि आस्था छ, कुलदेवता भगवानलाई मैले पनि सम्झेको छु है भनेर 2000 रुपियाँ पठाएको छ।
ल एकदम मेरो दाइ चुनाव, दाइ चुनाव।
उहाँ हुनुहुन्छ केलिना श्रेष्ठ।
अब कस्तो अप्ठ्यारो, अब ताली बजाउँदै
केलिना श्रेष्ठले अस्ट्रेलियामा भएर रु 2000 रुपियाँ कुल देवतालाई भेटी है मेरो भनेर पठाएको छ।
किन खतरा गरे? सामान आएको छैन होला।
उसलाई पनि धेरै धेरै शुभकामना।
हो हो
अर्को हाम्रै दाजुभाइ
अनि म कहाँ मात्रै आइपुगेको छु कि?
तर विगत लामो समयदेखि प्रवासमा हुनुहुन्थ्यो र भारतीय सेनामा सुबेदार पनि हुनुहुँदो रहेछ,
ए होइन, दाइलाई पो दुःख भयो त यहाँ।
हामीले त बल्ल चिनजानी गर्ने मौका पायौँ।
पानी चाहिँ पिउनु पायो हुन्थ्यो हो। मैले त अघि त्यही खाइदिएको।
म हाम्रो शिव दाईबाट सबैले चिन्नुहुन्छ होला, अलिकति ज्येष्ठ व्यक्तित्वहरूले, हामीले त बल्ल आज चिनेका छौँ। एकचोटि हात उठाएर नमस्कार पनि गरिदिनु हजुरले। भारतीय सेनाको सुबेदार साहब र नाम उहाँहरूको शिव हो। उहाँबाट 3000 रुपियाँ प्राप्त भएको छ।
कतै
जोरदार ताली। यो अवसर हामीलाई यति टाढाबाट यहाँ आएर हाम्रो माझमा उपस्थित भइदिनु भयो, यस्तो कार्यक्रममा उपस्थित भएर सभ्य र भव्य बनाइदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। यो खानपिन त एकैचोटि गर्न सुरु गर्नुपर्ने हो, सबैलाई हेरेर खानु भएको।
ए
अर्को त्यस्तो चेली फेरि हाम्रो,
नजिक
अर्को त्यस्तो चेली फेरि सबै चेलीहरूले मात्रै किन सहयोग गरेको छ? हुन त दाजुभाइ पनि आउनुभयो। अर्को चेली हुनु रहेछ, प्रवासमा हुनुहुन्छ, प्रदेशमा हुनुहुन्छ, उहाँबाट पनि हामीलाई 2000। उहाँको नाम रहेको छ नबिना श्रेष्ठ। जोरदार ताली। को होला मलाई थाहा छैन। हाम्रो आदरणीय राजु श्रेष्ठ अङ्कलको सुपुत्री नबिना श्रेष्ठबाट पनि 2000 रुपियाँ कुल देवतालाई प्राप्त भएको छ। उहाँको पनि सुख समृद्धि सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ। धेरै धेरै धन्यवाद।
फेरि अर्को नाम भन्ने होला।
अर्को फेरि सानी नानी, सानी नानी हेर्नुहोस् त, संस्कार भनेको यस्तो हुनुपर्छ। संस्कार हामीले दिने हो। हामी अरूलाई भन्छौँ कस्तो संस्कार नभएको, कस्तो चाहिँ बेथिति भन्छौँ, तर संस्कार हामीले नै सिकाउनु पर्छ। सानी नानी नायरा श्रेष्ठ, नाम पनि थाहा छैन हजुरहरूलाई, नायरा श्रेष्ठबाट रु 1505 रुपियाँ
1505 रुपियाँ। अब को भनेर मैले परिचय गराउँदैछु। नायरा श्रेष्ठ उहाँ हुनुहुन्छ अर्जुन कुमार श्रेष्ठको छोरा, नातिनी। यस्तै गरी शम्भु कुमारी श्रेष्ठको नातिनी, नवराज श्रेष्ठको छोरी, नवराज श्रेष्ठ तथा रूपा श्रेष्ठको छोरी नायरा श्रेष्ठ सानै नानी हुनुहुन्छ। उहाँको तर्फबाट मम्मी बाबाले राम्रो होस्, उन्नति प्रगति होस्, सुस्वास्थ्य होस् भनेर 1505 रुपियाँ चाहिँ कुल देवतालाई भेटी चढाउनु भएको छ। उहाँलाई पनि जोरदार ताली। स्वर्गमा वास गर्नुहुने आफ्ना माता पिताको नामबाट त्यस्तो सुपुत्रले यो भेटी चढाउँदै हुनुहुन्छ। नामै अनौठो छ। स्वर्गवास हुनुभएका आफ्नो बाबा मम्मीको नाममा यति दान गर्नु भनेको यो जति महान त सायद अरू केही होइन होला। रु 2000 प्राप्त प्रदान गर्नुभएको छ भाइ नवीन श्रेष्ठ, जसले आफ्नो बाबा स्वर्गवास हुने स्वर्गीय बाबा सन्त कुमार श्रेष्ठ र स्वर्गीय माता गणेश कुमारी श्रेष्ठको नामबाट 2000 प्राप्त हुने यस्तो सुपुत्र हामी सबैको रहोस्, हामी पनि यस्तै बन्न सकौँ। धेरै धेरै धन्यवाद भाइलाई, उन्नति प्रगति र समृद्धिको कामना। फेरि तपाईँहरू आराम गर्दै गर्नु होला। बीचबीचमा मैले फेरि कुलदेवतालाई मैले आफ्नो यो नामहरू सुनाउनु पर्ने हुन्छ, उहाँले मलाई जिम्मेवारी दिएको छ। फेरि अर्को भेटी प्रदान भएको छ, फेरि नाम प्राप्त भएको छ वीरबहादुर श्रेष्ठ र फुलकुमारी श्रेष्ठको नाति जीवन कुमार श्रेष्ठ र सुनिता श्रेष्ठको सुपुत्र बाबु विशेष श्रेष्ठबाट रु 2100 रुपियाँ दान प्राप्त भएको छ। उहाँलाई जोरदार ताली लगाउँ र उहाँको सुख समृद्धि उत्तरोत्तर प्रगतिको कामना सहित सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्न चाहन्छु। 2100 रुपियाँ, धन्यवाद धेरै धेरै।
ल आयो आयो।
अझै पनि गोप्य सूत्रबाट यहाँ मलाई जानकारी आइरहेको छ। आयो आयो
फेरि थके मार्नु होला हाम्रो ब्यान्ड टोली। फेरि साँच्चै नै हामी आफ्नो नामको लागि, आफ्नो लागि मात्रै मरिहत्ते गर्छौँ। हाम्रा त्यस्ता संस्कार पनि छन् जो आफ्नो भन्दा पनि माता पिताको, आफ्नो भन्दा पनि आफ्नो पितृहरूको नाम अगाडि आओस्, किनकि उहाँहरू हुनुहुन्थ्यो र हामी हुन्छौँ थियौँ। यदि हाम्रो माता पितै थिएन भने हामी हुने थिएनौँ। त्यसैले अर्को 1000 रुपियाँ फेरि भेटी प्राप्त भएको छ दुर्गानारायण श्रेष्ठ, स्वर्गीय दुर्गानारायण श्रेष्ठ र स्वर्गीय माता देवी माया श्रेष्ठ को कान्छो सुपुत्र श्री
नाम थाहा छैन।
शम्भु कुमारी श्रेष्ठको श्रीमान नवराज श्रेष्ठको बाबा अनि अन्जन श्रेष्ठको पनि बाबा हो। अर्जुन श्रेष्ठज्यूबाट रु 1000 आफ्नो पितृको नामबाट प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उन्नति प्रगति सोचेको आँटेको पुरा होस्, कुल देवताले पुरा उहाँहरूको रक्षा गरून्, सदैव कल्याण गरून्। सम्पूर्ण भनेको जस्तो सोचे जस्तो होस्। अझै पनि एक दुईजनाबाट कता कता मलाई त्यो प्रभाव परिरहेको छ, कताबाट अझै पनि छन्। केही छैन, बिस्तारै सोच विचार गरेर गर्नुहोस्, आत्तिनु पर्दैन। हामी अझै केही समय बस्छौँ होइन? ल प्लिज है। एकैछिन फेरि म अर्को नाम वाचन, मलाई समय दिनुहुन्छ तपाईँहरूले? ल समय दिनुहोस् है प्लिज। यो पितृहरू भनेको भगवान जस्तै हुन्, उहाँहरूले श्राप दियो भने श्राप लाग्छ, आशीर्वाद लाग्छ। र हामीलाई निरन्तर सिसी क्यामेरा हुन्छ नि, सिसी क्यामेराले जस्तै हामीलाई पितृहरूले हेरिराखेका हुन्छन्। यति चिज ख्याल गर्नुहोस्, तपाईँले के गर्दै हुनुहुन्छ, उहाँहरूलाई कतिको सम्झिनु भएको छ, उहाँहरूले देखाएको बाटोमा कतिको हिँड्नु भएको छ तपाईँहरूले, त्यो चिज उहाँले हेरिराख्नु भएको छ। यही चिज फेरि अर्को आयो, यही कुरा बुझेर होला सायद। सानो बहादुर श्रेष्ठ, सकुल कुमार श्रेष्ठ र भरत श्रेष्ठबाट स्वर्गीय बाबा हर्कबहादुर श्रेष्ठको नाममा र भाइ महेश कुमार श्रेष्ठको नाममा पनि 3000 रुपियाँ कुलदेवताको लागि दान दिनुभएको छ, भेटी चढाउनु भएको। बच्चाको नाममा केही रकम 100, 50, 150, 10 रुपियाँ, 20 रुपियाँ पनि दान गर्नुहोस्। त्यो हाम्रो लागि होइन, कुलदेवताको लागि हो, हामीले के हाम्रो लागि होइन। हामीलाई त सबै भगवान्ले सबै सम्पूर्ण भरिपूर्ण गरिदिएको छ, हामीले पनि सकेको दान गरिरहेछौँ, गर्छौँ पनि। त्यही भएर सायद यत्रो चाहिँ एउटा संरचना खडा भएको छ। तपाईँ हामी सबैको सक्रियतामा, सहभागितामा हामी त एकदम धन्य छौँ, एकदम खुसी छौँ। पितृदेखि, हाम्रो कुलदेवतादेखि, हाम्रो माता पितादेखि, हाम्रो दाजुभाइदेखि सबै खुसी छौँ। फेरि म्युजिक प्लिज।
टन्न पेट भरेर अरूलाई खाना दिनु त जसले पनि सक्छ।
ए यता काका यता पछाडि
आफूसँग टन्न पैसा भएर दान दिन त जसले पनि सक्छ। यदि आफू पेट भोको भएर पनि हुँदा हुँदै पनि अरूलाई खुवाउन सक्नु, आफूसँग रुपियाँ पैसा नभएर पनि दान दिन सक्नु, आफूसँग क्षमता नभएर पनि कसैलाई हौसला दिन सक्नु, योभन्दा ठुलो कर्म केही पनि हुँदैन फेरि।
अब आन्टीले भन्नुभएछ, हाम्रो मास्टर आन्टीले भनिसकेपछि
त्यसैले हामी सबैजना सक्षम छौँ, सबैजना सामर्थ्यवान छौँ, अलिअलि दान दक्षिणा दिन सक्छौँ। मात्रै मन हो, मात्रै तपाईँको क्षमता र दिल हो भन्दै फेरि एकचोटि हामी रमाइलो गर्छौँ। ल आउनु सबैजना, खोइ यता नाच्न, खोइ यतातिर।
क्यामेराम्यानलाई यस्तो गरेपछि हुन्छ। ल
अचम्म लागिरहेछ आज के भइरहेछ? सके
होइन परेन है, एकैछिन हो नि फेरि।
जो धेरै नाच्छ ऊ धेरै बाँच्छ। नाच्छ नाच्छ हाँस। वाह वाह वाह, आज मलाई बडो हाँसो पनि लागिरहेछ, मलाई आज बडो अचम्म पनि लागिरहेछ। जिन्दगीमा कहिले खुट्टा नघुमाए मान्छेले पनि नाचिरहेछ। सक्यो, चट चट चट, बस्यो बस्यो, उठ्यो। रोक्दै गर्दा फेरि म आयो भन्न चाहन्छु। के आयो मलाई पनि थाहा छैन, कति आयो त्यो पनि थाहा छैन। एकम द्वय त्रीणि चत्वारि पञ्च, फेरि पञ्च, 5550 रुपियाँ यो दान प्राप्त भएको छ। यो दान प्राप्त भएको छ यो टोलको, यो लुम्री समाजको एकदमै जल्दो बल्दो हरेक चिजमा अगाडि त्यस्तो व्यक्तित्व जो मान्छे पनि शान्त, नाम पनि शान्त, शान्त कुमार श्रेष्ठज्यूबाट 5050 रुपियाँ जोरदार ताली। यहाँको उन्नति प्रगति समृद्धिको कामना। चट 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 सक्यो। नाच्यो, ल है, नाच्यो, उठ्यो, बस्यो, कम्मर नाच्यो। रमाइलो भइराखेको छ हैन? यो उहाँहरूकै लागि हो, उहाँहरूकै राम्रोको लागि, उहाँहरूकै भलाइको लागि हो। जसले बिउ रोप्छ उहाँले नै फल प्राप्त गर्छ हैन? जसले धाउँछ उसले नै प्राप्त गर्छ भने जस्तै अब हात बाँधेर बस्नेको त सायद केही पनि पाउँदैन होला। जसले हात खोल्छ भगवानले पनि छप्पड फाड्के दिन्छ। यही नै हो कुरा। Music please.
ल एउटा गीत पनि सँगै म्युजिक पनि हुनुपर्छ। रमाइलो भइरहेछ अहिले, माहौल पुरा गरम भएको छ। आउँदैछ आन्टी, नआत्तिनुहोस्, आउँदैछ आउँदैछ। किनकि सबैले उन्नति प्रगति गर्न चाहन्छ, स्वस्थ रहन चाहन्छ, खुसी रहन चाहन्छ।
हजार हजार झिकिहाल्छ।
हामीलाई मात्रै होइन, उहाँहरूलाई पनि चाहन्छ। बस फेरि एकछिन विश्राम लिनको लागि म अनुरोध गर्छु तपाईँहरूलाई। तपाईँहरूको ननस्टप यो रमाइलो देखेर मलाई अलिक गाह्रो भइरहेछ, किनकि मैले पनि त आफ्नो काम गर्न दिनुपर्छ। मलाई अलिकति आफ्नो काम गर्न दिनुहोस्।
कम्ती छैन।
यहाँ आफ्नो छोराहरू, आफ्नो छोरा के अर्का आफ्नो जेठाजु देवरको छोरा के सबैले समान रूपमा
कति लामो गराएको त भिडियो पनि
हजुर
यहाँनिर 1010
एडिट गर्ने,
हजुर,
1010 आएको छ।
एडिट गर्ने यति लामो गराएको।
एउटा बाबु त जापानमा हुनुहुन्छ,
युट्युबमा हाल्नलाई, युट्युबमा हाल्ने हो।
ए
जापानमा स्टुडेन्ट भिसामा गएको छ, आफ्नो देश छोडेर विदेशमा गएर पढ्नु परेको छ, त्यो पनि ठुलो धनराशि खर्च गरेर।
पहिला पनि छ नि युट्युबमा।
सागर श्रेष्ठबाट रु 1010 रुपियाँ प्रदान भएको छ भने यसै गरी म पनि कमाउँछु होला नि त कुनै दिन। आज म बिस्तारै कोसिस गर्दैछु, तर दान धर्म पुण्य कर्म त अहिलेदेखि नै कमाउनु पर्छ। दान धर्म अहिलेदेखि नै दिनुपर्छ, एक एक दिनुपर्छ। दान धर्म अहिले नै गर्नुपर्छ, पुण्य अहिले नै कमाउनु पर्छ। फेरि भोलि चाहिँ अशक्त अवस्थामा त्यो अवसर पाइँदैन भनेर बाबु करुण श्रेष्ठले 1010 उहाँको माताबाट प्राप्त भएको छ। यहाँ एक मिनट, हजुरबुवा टेक बहादुर श्रेष्ठ, हजुरआमा टिकामाया श्रेष्ठ र बाबा चुलनारायण श्रेष्ठ र मम्मी ज्ञानी श्रेष्ठको सुपुत्र करुण श्रेष्ठबाट रु 1010 रुपियाँ जोरदार ताली। सुख समृद्धि उन्नत प्रगतिको कामना गर्दै हामी धेरै धेरै शुभ आशीर्वाद दिन चाहन्छौँ। धेरै धेरै
सबै एक्टिभ भइसक्यो नाच्नलाई यार है।
के गरे त, के गरे त, के गरे त यत्रो युवा भएर? के हो होला यार। एकछिन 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 हतार गर, एकछिन हतार गर्नु।
नवराज श्रेष्ठको सुपुत्र
त्यहाँ अड्किरहेको छ, त्यहाँ अड्किरहेको छ, पैसा अड्किरहेको छ,
सृजना श्रेष्ठ र सुभाष श्रेष्ठको तर्फबाट 1 10 3030 रुपियाँ प्राप्त भएको छ। उहाँलाई कुलदेवताले रक्षा गर्नु, कुलदेवताको कृपा निरन्तर बर्सिरहोस्। सुस्वास्थ्य दीर्घायु उन्नत उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
लाइटै नमिल्ने।
धेरै धेरै धन्यवाद उहाँलाई। कहाँ हुनुहुन्छ हाम्रो एकाउन्टेन्ट?
अब अडे, अब सुरु हुन्छ, अब सुरु भयो। कता गएको त?
फेरि आयो भन्न मन लाग्यो मलाई, फेरि आयो।
ए ऊ फेरि आयो।
जितबहादुर श्रेष्ठको नाति, जितबहादुर श्रेष्ठको पितृहरू पनि कति खुसी हुनुभयो होला हेर्नुहोस् त। जितबहादुर श्रेष्ठको नाति लालबहादुर श्रेष्ठ र परिमाया श्रेष्ठको सुपुत्र, लालबहादुर श्रेष्ठ र परिमाया श्रेष्ठको सुपुत्र हाम्रो प्यारो साने भाइ
विपिन हो।
विपिन श्रेष्ठ भाइबाट रु 1500 1600 रुपियाँ भेटी प्राप्त भएको छ। भाइको सुस्वास्थ्य, दीर्घायु, सुख समृद्धिदेखि लिएर उत्तरोत्तर प्रगति कामना सहित कुलदेवताले रक्षा गरून्, सधैँभरि कृपा बर्सिरहोस्। धेरै धेरै धन्यवाद।
सुरु म्युजिक।
म्युजिक।
हाई गरिदियो, हाई गरिदियो, हाई गरिदिउ न।
खै त हाई भनेको।
फुल बाबालाई हाई गरिदिउ न।
धेरै धेरै धन्यवाद। रमाइलो चाहिँ अझै बढ्दै गएको छ, हाँसो र मुस्कान डबल हुँदै गइरहेको छ। पक्कै पनि यहाँ आउने क्रम पनि जारी नै छ। आयो भन्न मलाई हाम्रो दाजुभाइहरू यहाँ कतिले कति मेहनत। अब नमस्कार गर्छु र बिदाईको बेला आइसकेको छ। समयलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब हाम्रो यो ब्यान्ड टिम पनि टाढा टाढा पुग्नुपर्ने हुन्छ।
ए अन्तिममा अन्त कडा।
ल ल ल,
नाच्न तपाईँको चाहिँ भिडियो नगर्ने हो नि।
यो फेरि गर्ने हो, अर्को गर्ने हो भिडियो।
हेलो हेलो चेक, कृपया मलाई केही सेकेन्ड मलाई समय दिनु होला, कृपया ध्यान दिनु होला। हेलो,
सेल्फी
अब आफ्नो यो दियो कलशहरू अब घरतिर लैजानु पर्ने समय आएको छ।
भयो भयो।
पुजारीहरूको यो आदेश आएको कारणले मैले भन्नु परेको हो। र एउटा सानो सूचना, फेरि 2000 रुपियाँ यहाँ कुलदेवताको लागि भेटी प्रदान भएको छ। मलाई भन्न बडो गाह्रो भइरहेको छ यो भेटीको लागि चाहिँ, अहिलेसम्म त्यस्तो अवस्था आएको थिएन। एउटा अल्पायुमा हामीले आफ्नो आफन्त गुमायौँ। कसैको छोरो गुम्यो, कसैको भाइ गुम्यो, कसैको दाई गुम्यो, कसैको ज्वाइँ गुम्यो, कसैको आफ्नो आफन्त त कसैको श्रीमान गुम्यो। यस्तो पीडा कसैलाई नपरोस्, दैवको लीला हो। लेखान्त जे हो त्यही नै भोग्नुपर्छ हामीले। जो कोरोना कालले हाम्रो त्यस्तो व्यक्तित्व र जो हामी कल्पना पनि गर्न सक्दैनौँ त्यस्तो व्यक्तित्वहरूलाई चुनेर लग्यो। आज हामी त्यो सम्झिँदा पनि हामीलाई एकदम दुःख मन लाग्छ, रुन मन लाग्छ। यस्तो अवस्थामा आफ्नो स्वर्गवास भएको अल्पायुमै दिवंगत भएको श्रीमान महेश कुमार श्रेष्ठको नाममा उहाँका धर्मपत्नी कल्पना श्रेष्ठको तर्फबाट मेरो श्रीमान जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, राम्रो होस् उहाँलाई, र हामीबाट टाढा भए पनि उहाँको सम्झना स्वरूप यो कुलदेवतालाई रु 2000 रुपियाँ भेटी चढाएको छ भनेर उहाँले दान दिनुभएको छ। र यस्तो परिस्थितिमा हाम्रो तर्फबाट पनि उहाँको वैकुण्ठमा वासको कामना गर्दै हार्दिक श्रद्धाञ्जली। र हामीले कहिल्यै एउटा नगुमाउनु पर्ने मान्छे गुमाएका छौँ। उहाँको एउटा परिवारलाई कति दुःख लाग्दो हो भन्दै परिवारजनको सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र कुलदेवताले सबैको रक्षा गरून्, जो स्वर्गवास भएको उहाँको नि वैकुण्ठमा वासको कामना होस् भन्ने कामना गर्दछौँ। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद। पुजारीको घरको मात्रै लैजाने के होइन के?
त्यो त यहाँ हुन्छ अनि लगाएर के गर्ने? म नि एक राउन्ड घुमेर आउँछु नि त।
त्यही त मर्छ होला भनेर आएको।